आज चाहिँ तपाईँहरूलाई हामी अलिकति एक्सप्लोर गर्छौँ बुद्ध शान्ति र रोङ इलाम दुईटाको बोर्डर छेउ पुग्छौँ हामी। सो त्यो तपाईँहरूलाई दुइटा नै एक्सप्लोर गर्छौँ। यता त्यो एउटा डाँडा छ नि घुम्ने ठाउँ, कता हो?
चिसापानी डाँडा।
हजुर।
यहाँदेखि अलिक पर जानु होइन, दुईवटा बाटो आउँछ होइन, सिधै माथि माथि नै जानु न, खासै बाटो।
यहाँबाट कति 40 मिनट जस्तो लाग्छ। आज मेरो भ्लगको मेन कन्टेन्ट, मेन थिम भनेको चाहिँ तपाईँहरूलाई नेचर देखाउने हो। So I will be exploring beautiful nature out here है। प्लस इलामको यो जुन देख्दै हुनुहुन्छ दृश्य, तपाईँहरूलाई यो देखाउँ है। यस्तो बबाल ठाउँ आइपुग्यो कसम भनेको। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छ। यहाँ चाहिँ अब यो के भन्छ, स्टलहरू जस्तो पनि छ, पसलहरू पनि थाप्नुहुन्छ होला, तर दामी है डस्टबिन, युज the dustbin है गाइज। यहाँ हाम्रो खाजा केटाहरूले खाजा लिएको रहेछ है। अब यहाँ खाजा बनिँदैछ, चटपट बनिन्छ, प्याज र खोर्सानी बिना, अमिलो बिनाको चटपट चाउचाउको मात्रै। अहिलेसम्मको यदि मैले यसरी त्यो हुन्छ नि पहाड हिल साइडमा ट्राभल गरेको, त्यो दामी देखिने फेभरेट लिस्टमै पर्छ यो। रमाइलो छ ठाउँ जस। सो यदि तपाईँहरू नेचर लभर हुनुहुन्छ होइन, तपाईँहरूलाई नेचर चाहिँ अति मनपर्छ भने चाहिँ you guys can visit this place. अनि एकदमै धेरै खुसी छु, लाइक यो ठाउँ मलाई पहिल्यैदेखि आउनु मन थियो। सो हेलो एभ्रिवान, अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ भ्लगको सुरुवात कहाँबाट हुँदैछ भने ब्युटिफुल नेचर, हामी गौडा आइसकेको छौँ। अनि हामी आजको डेस्टिनेसन के डाँडा अरे त्यो अस्ति हामी जुन चिसापानीको डाँडा हो, जुन अस्ति हामी एकचोटि गएको थियौँ तर आधी बाटो मात्र पुगेर फर्केको थियौँ।
चिसापानी डाँडा।
सो त्यहाँनिर जाँदैछौँ। अनि भरे भएछ भने चाहिँ यहाँ तल पानी छ भने चाहिँ पौडी खेल्नुपर्ने हुन्छ, किनभने यहाँको पानी यति राम्रो छ, यति चिसो छ, best out of best.
त्यो खाने भन्दा राम्रो छ हौ पानी।
Swimming पुलभन्दा चाहिँ 100 टाइम बेस्ट छ। अनि त्यही हो, अब आज चाहिँ तपाईँहरूलाई हामी अलिकति एक्सप्लोर गर्छौँ बुद्ध शान्ति र रोङ इलाम दुइटाको बोर्डर छेउ पुग्छौँ हामी। सो त्यो तपाईँहरूलाई दुइटा नै एक्सप्लोर गर्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आजको भिडियो हामी अति इन्ट्रेस्टिङ तरिकाले बनाउँछौँ। मैले भर्खर सुरु गर्दैछु, तर घरबाटै हिँडेको चाहिँ साथीले सुरु गरेको छ, तस्बिर तामाङ भ्लग्स चेकआउट गर्नुहोस् हो। सो अहिले चाहिँ हामी यस्तो बबाल ठाउँमा छौँ, यहाँ देख्न सक्नुहुन्छ है केटाहरू छ पछाडि, अनि यहाँ छौँ हामी बब्बाल नेचर भएको ठाउँमा।
साथीहरू आज आयो।
सो आज चाहिँ will be exploring, तपाईँहरूलाई ब्युटिफुल नेचर एक्सप्लोर गर्छौँ। सो नेचुरल ब्युटी भन्छ नि त्यो, हिमाल त होइन, थ्याट पहाड भन्छ नि त्यो ग्रिनेरी, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई एक्सप्लोर गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोमा जोडिनु होला भन्दै let get started with आजको भ्लग है त। भाइ यहाँ आऊ त भाइ, भिडियो गर्दा भाइ यहाँ एउटा घुम्ने छ नि भाइ, कहाँ हो त्यो? भाइलाई पनि थाहा छैन भन्दैछु त।
यो डाँडा।
कहाँ हो, कहाँ हो? यता त्यो एउटा डाँडा छ नि घुम्ने ठाउँ, कता हो?
चिसापानी डाँडा।
हजुर।
यहाँदेखि अलिक पर जानु होइन, अनि दुईवटा बाटो आउँछ, अनि अलिक परदेखि फेरि दुईवटा बाटो आउँछ होइन, सिधै माथि माथि नै जानु न, खासै बाटो।
हजुर। यहाँबाट कति 40 मिनट जस्तो लाग्छ?
लाग्छ होला।
ए हुन्छ, धन्यवाद। धन्यवाद बहिनी। सो हामी चाहिँ अस्तिको पालि आउँदा पनि यस्तै भएको थियो क्या, अनि यो पालि पनि त्यस्तै भइरहेछ। अस्तिको पालि हामी अर्को बाटो गएको थियो, यो पालि फेरि अर्को बाटो आएको छौँ। र हामीलाई त्यो एक्ज्याक्ट लोकेसन नै थाहा छैन क्या, तर यहाँनिर त्यो आइसक्यो। अब हामी चाहिँ रोङ छिरिसकेको रहेछ। अघि त्यहाँनिर रोङ वार्ड नम्बर 5 थियो है, 5 थियो।
अँ, त्यो
सो that means हामी चाहिँ इलाम इन्टर गरिसकेको छ। सो आज मेरो भ्लगको मेन कन्टेन्ट, मेन थिम भनेको चाहिँ तपाईँहरूलाई नेचर देखाउने हो।
हावै चिसो आइसक्यो।
So I will be exploring beautiful nature out here है, बुद्ध शान्तिमा भएको नेचर र प्लस इलामको यो जुन देख्दै हुनुहुन्छ दृश्य, तपाईँहरूलाई यो देखाउँ है। यस्तो बबाल ठाउँ आइपुग्यो कसम भनेको। हावा पनि अब घाम त लागि नै रहेछ, तर घाम लागे तापनि त्यो चिसो हावा आइरहेछ क्या, त्यो मजा आइरहेछ यार, कसम मजा आइरहेछ।
त्यही हो, अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँहरूले धेरै इन्टरटेनिङ भिडियोजहरू मिस गर्न सक्नुहुनेछ।
सक्नुहुन्छ।
अन्त ला यार, हामी त डिसीलाई पनि ल्याउने भनेको थियो त। डिसी मेरो भ्लग हेर्दैछ भने नेक्स्ट टाइम स्योर तिमीलाई त गौडा मात्रै ल्याउने भनेको थियो नि त। केही छैन, हामी आउनुपर्छ एउटा प्रि प्लानवाला अब कोलाब लिएर हामी छिटै नै आउँछौँ है। सो हाम्रो केटाहरू कहाँ पुग्यो? यो आँखालाई हेर्दा चाहिँ यो दृश्य छ नि जुन, अब यो क्यामेराले पनि त्यो खालको चाहिँ क्याप्चर गर्न सक्दैन क्या। अब जिन्दगीमा के छ र, डुल्ने घुम्ने त हो। अब यो एउटा कुरा, अर्को चाहिँ के भन्यो भने सफल र प्रगति चाहिँ जिन्दगीमा छोराछोरीको नाम मात्रै हुने भयो जस्तो छ। अब खासै त्यो व्यवहारमा उत्तीर्ण हुन्छ जस्तो चाहिँ लाग्दै छैन मलाई। सफल र प्रगति छोराछोरीको नाम राखेर चित्त बुझाउनु पर्ने छ अब जिन्दगीमा। सो त्यही होला। अझै हामी लाग्यौँ है त। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छ। सो यति धेरै के भन्छ दुःख पाइयो नि, लाइक बाटो थाहा नभएर। सो यस्तो यहाँ देख्न सक्नुहुन्छ क्या, this is the real nature. त्यो अब हुस्से लाग्न आँटेको हो, यहाँ पानी पर्न आँटेको थाहा छैन, तर यो जुन दृश्य छ नि, खुल्ला आँखाले हेर्दा चाहिँ यस्तो मजा आइरहेछ। यत्रो दुःख, यत्रो दुःख, बस यति भ्यू इन्जोय गर्नुको लागि हो। प्लस अब यहाँ यता यता देखाउँदा
ए सायद हामी यो बाटो आउँथ्यौँ होला, त्यो अस्ति हिँडेको थियो नि,
अस्ति हामी आएको भए चाहिँ यो बाटो आउँथ्यो अहिले चाहिँ थाहा हुँदैछ।
यो बाटो आउँथ्यौँ होला सायद।
तर जस यो यता यो जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, सो यो भ्यू भन्नुपर्दा चाहिँ मेरो क्यामेराले कतिको क्याप्चर गरिरहेछ थाहा छैन, तर आँखाले हेऱ्यो भने चाहिँ यस्तो वर्थ it छ, यस्तो वर्थ it छ। सो यत्रो दुःख त्यो झापाबाट यहाँ आइसक्दा भनेको चाहिँ त्यो दुःख चाहिँ वर्थ it हुन्छ। तपाईँहरूको बाइकमा चाक दुखेको यो त्यो सबै वर्थ it हुन्छ क्या, कस्तो बवाल छ है। सो अब हामी यता यता जान्छौँ।
आउनुहोस् त एकताल है।
तस्बिर चाहिँ कस्तो लाग्यो आज?
राम्रो।
राम्रो लाग्यो। सो त्यही हो। अन्त यहाँ चाहिँ अब यो के भन्छ स्टलहरू जस्तो पनि छ, सायदै
पसलहरू कता गयो यताको?
पसलहरू पनि थाप्नुहुन्छ होला, तर दामी है डस्टबिन, युज the dustbin है गाइज। सो गाइजहरू, we are at our destinations. अनि एकदमै धेरै खुसी छु, लाइक यो ठाउँ मलाई पहिल्यैदेखि आउनु मन थियो। तपाईँहरूलाई पनि नेचर कस्तो हुन्छ है, यति राम्रो प्रकृतिले दिएको सुन्दरता तपाईँहरूलाई पनि देखाउन मन थियो। सो त्यो पुरा गरेको छु आज। अनि मेरो आजको कन्टेन्ट एक्सप्लोरिङ the hills है, इन्जोय गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब यस्तो छ क्या बेस है। सो वर्थ it छ, वर्थ it छ। अनि यहाँबाट देख्ने भ्यूको त कुरै नगर्नुहोस् है, बब्बाल छ है त। सो अब चाहिँ यहाँ हाम्रो खाजा केटाहरूले खाजा लिएको रहेछ है।
तल
अब यहाँ खाजा बनिँदैछ, चटपट बनिन्छ, प्याज र खोर्सानी बिना अमिलो बिनाको चटपट चाउचाउको मात्रै। सो दामी भ्यू इन्जोय गर्दै अब दामी तरिकाले चिसो खानुपर्ने हुन्छ।
मिठो रहेछ यार। यहाँ पर
यो अलिक हटाउ त, फेरि खुट्टा लाग्छ।
प्रवीणको बर्थडे पार्टी है साथीहरू।
मेरो एडभान्स बर्थडे पार्टी है, स्पोन्सर्ड बाई लकी सुमित है।
अरे यार झापाको भएर झापाली खाएन भने त के फाइदा हो भने यार।
मेरो बर्थडे यस्तो दामी भ्यू इन्जोय गर्दै है, one of the best place अहिलेसम्मको।
ओ तिमीहरूले कहाँ सबै हाल्नु? ढुटा न मजाले ढुटा। त्यो खानुपर्छ मुला।
यदि मैले यसरी त्यो हुन्छ नि पहाड हिल साइडमा ट्राभल गरेको त्यो दामी देखिने ठाउँ चाहिँ यो वान अफ, यो चाहिँ एउटा
के अरे ल केटाहरू कस्तो केटाहरू यार, लभर न कस्तो भाइ उत्ति भाइ बराबर।
फेभरेट लिस्टमै पर्छ यो। सो न
केटाहरू यार नबाज न।
ला ला ओइ ला ओइ ओइ दुलो पऱ्यो ओइ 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 ओइ
कग्गु पाउ। म त लिएर भाग्छु है मेरो। कसले पढाउँ?
लकीले खान्छ यो। थेट यहाँ ढुङ्गामा ठोकाएर प्वाट्टै दुलो पऱ्यो, कस्तो मजाले फुट्यो।
कता दुलो पऱ्यो? एकछिन समातिराख न।
यो लकीले खान्छ, म खाँदिनँ है।
एउटा त हो नि।
ओ मौसम अहिले दुलो नपरेको।
स्टिम चाहिँ एउटा हो नि त।
ए एक्सट्रिम त एक्सट्रिम हो नि, तर भर्दिन तिमीले फुटाएपछि कहाँ म खान्छु त।
यता लिएर आइज न। ओइ हाम्रो लिएर आइज न। ल केटा हो, तिमीहरूको छ यहाँ। ला यो चस्मा स्टिम भयो।
ल ल ल बाई बाई बाई।
अब हामी दुईजना छुटेर चाहिँ उनीहरू दुईजना डेट गयो, अब हामी दुईजना यहाँ बसेर खान्छौँ। त्यो ल्याउनु हुँदैन त्यस्तो।
उनीहरू दुईजना चाहिँ गे हो, हामी चाहिँ होइन।
सो thank you केटा हो, thank you आजको लागि। बेस्ट है बेस्ट, लभली। सो साथीहरू, अहिले चाहिँ अब हाम्रो खाजा ब्रेक पनि सकिसकेको छ। अनि हामीले फोहोर चाहिँ यहाँ हालेको छौँ है। सो अहिले हामी यसलाई प्रपर डस्टबिनमा हाल्छौँ। अनि यो ठाउँ चाहिँ भन्नुपर्दा मैले अब त्यो के भन्छ रेट गर्नु पर्दाखेरि 10मा चाहिँ म यसलाई 8.5 दिन्छु। सो त्यस्तो बवाल लाग्यो मलाई, यस्तो बवाल छ। नजाराहरू उसले देखाइदिँदैछ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है। अनि यता देखाउनुहोस्, यस्तो बवाल छ, रमाइलो छ ठाउँ जोस्। सो यदि तपाईँहरू नेचर लभर हुनुहुन्छ होइन, तपाईँहरूलाई नेचर चाहिँ अति मनपर्छ भने चाहिँ you guys can visit this place. अनि चिसापानी डाँडा भनेर चिनिन्छ यो ठाउँलाई। सो आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्, रमाइलो गर्नुहोस्। सो मेरो आजको मेन थिम नै तपाईँहरूलाई नेचर एक्सप्लोर गर्नु थियो, तपाईँहरूलाई नेचर देखाउनु थियो, प्रकृतिको त्यो के भन्छ पहाडी सुन्दरता चाहिँ तपाईँहरूलाई झल्काउनु थियो, तपाईँहरू माझमा देखाउनु थियो। सो मैले त्यही गरिरहेको छु। I hope तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ होला। इन्जोय गर्दै हुनुहुन्छ भने चाहिँ make sure that you'll subscribe my channel for coming more updates है। यो कसको फोन हो?
मेरो हो।
तिम्रो हो। ल सो त्यही अब हामी यहाँबाट पर देखाइदिउँ त एकचोटि। हो त्यो तपाईँहरूले जुन डाँडा देख्दै हुनुहुन्छ नि, सो हो त्यो डाँडा अब यता मलाई खिचिदियो। सो अब चाहिँ हामी त्यो डाँडा जाँदैछौँ। अन्त आज चाहिँ हाम्रो साथमा छ, हामी चारजना छौँ। एकजना भयो तस्बिर तामाङ ब्लग्स, एकजना लकी, अनि अर्को सुमित छ। हामी चारजना चाहिँ आज बबाल राइड हानेर आएको छौँ है। सो भिडियो हेर्दै गर्नु होला।
बाइकले नतानेर।
लकी सोल्टी।
हजुर भन्नुहोस् त। लु दामी एउटा।
ल अब चाहिँ हामी यो ठाउँको मेन भ्यू पोइन्ट भनौँ ट्याक्कै डाँडामा आइपुगेको छौँ। अनि यहाँबाट देख्ने नजारा देखाइदेऊ लकी दोस्त।
देखाइदिइसकेछ।
सो यो भ्यू चाहिँ बबाल। केटाहरूलाई सोधौँ यहाँनिर 10मा चाहिँ होइन केटा हो, 10मा पोइन्ट दिनु पऱ्यो भने यो ठाउँलाई कति पोइन्ट दिन्छ?
म 12 दिन्छु 10मा।
म्याथ फेलहरू यस्तै हो। यता देखाउँ, तिमी कति दिन्छौ?
हो।
10.5 दिन्छु।
यता चाहिँ 12 फेल होइन र अनि?
11 फेल हो त।
अन्त तपाईँ चाहिँ?
म चाहिँ 10मा दिनु पऱ्यो भने 8.5 हो मेरो चाहिँ।
म
किन 8.5 भन्नुहुन्छ भने चाहिँ के हो यो यसको? खोइ छाना छाना खोइ।
ए भनेपछि यसले पोइन्ट घटाउँछ।
यहाँ फोहोरहरू यस्तै छ। अनि अब यो अलिकति के भएन भने अब यो कटिङ सटिङ हानेर यसलाई चिटिकै फुलहरू रोपेर अलिक गार्डन टाइपको बनाउनु पऱ्यो क्या। त्यो के भन्छ हेर्दा पनि अब ओ my God wow भन्ने खालको होस् न। यो अलिकति भएन, यो झारहरू बढी भयो। यहाँको समितिले बनाउँछ होला कुनै दिन। अलिक रोडोडेन्ड्रनहरू, यो लालीगुराँस फुल्छ भने त्यो पनि रोप्दा भयो क्या सर।
रोपेको छ त। रोपेको छ त।
स्टिङको पावर यति धेरै हुन्छ, एक्सट्रिमको पावर यति धेरै हुन्छ।
रोपे।
एक्सट्रिमले भनेको एनर्जी दिने हो नि त। योभन्दा नेक्स्ट लेभल एनर्जी चाहिँ कसरी झिक्नु? अब यहाँबाट हामी जान्छौँ सिधै गौडा। गौडामा गएर
एक्सट्रिमसँग केही मिस पौडी खेल्छौँ। छेडछाड त थिएन नि?
गौडामा गएर चाहिँ हामीले पौडी खेल्नुपर्ने हुन्छ होइन।
तिम्रो एक्सट्रिमसँग केही छेडछाड थिएन नि, मिक्स थिएन नि केही?
त्यस्तो केही थिएन, भित्रबाट भाइब्स आएको हो। भाइब्स आयो कि मलाई फेरि कसैले सक्दैन होइन।
एक्सट्रिमभित्रबाट भाइब्स आएको भनेपछि त केही थियो होला।
सो अब हामी गौडा जान्छौँ, गौडामा गएर पौडी खेल्छौँ। भयो भने फेरि त्यहाँनिर एक दुईवटा फोटो सोटो खिच्नुपर्ने हुन्छ। रिल्स चाहिँ बनाएको छैन, युट्युबमा सर्ट्स हाल्नुको लागि एक दुईवटा रिल्स बनाउँछौँ। गौडामा पानी थियो भने पौडी खेल्छौँ। अनि यति यति थियो भने पनि, यति यति थियो भने नि खेल्ने।
जमिनको त अनि यति भुँडी आधी मात्रै डुब्छ होला त अनि।
मोटो भनेर नहेपे थोकिदिन्छु नि।
जाउँ।
ल जाउँ ल जाउँ।
हान्दैन रहेछ हौ, मैले चेक गरेको है,
ल साथीहरू, अब चाहिँ यो ठाउँलाई हामीले फाइनली बाई बाई भनेर चाहिँ हामी घरतिर लाग्दैछौँ।
गाडीले सेल्फ हानेन। अब दबाई के हो तर दबाई
सो यो ठाउँ यति राम्रो लाग्यो है। सो फेरि फेरि पनि आउनेछौँ। अनि अब यहाँबाट हामी गौडा निक्लिन्छौँ होला सायदै। सो गौडा निक्ल्यो भने तपाईँहरूलाई त्यहाँनिर पनि थोरै त्यहाँको पनि नेचरहरू देखाउने नै छौँ। अनि डस्टबिनको पनि राम्रो युटिलाइज हुन्छ नि यो गाउँले, अब गाउँले तरिकामा बाँसको डस्टबिन बनाउनु भएको रहेछ, दामी छ। सो यो ठाउँ is so worth it, so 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 worth it है। सो त्यही हो। भिडियोहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्टहरू गर्दै गर्नु होला। अनि केटा आजको ट्रिप कस्तो थियो?
बबाल
बवाल थियो, रमाइलो भयो नि?
रमाइलो, एकदम रमाइलो।
ए अलिक एनर्जीको साथ भन
ल
ल। ठिक छ, केटाहरूको एनर्जी खोइ, यत्रो खाजा खुवाएको त हो यार, अलिकति एनर्जी साथ त भन न यार। पानीपुरी खुवाएँ, आलु चप खुवाएँ, प्याजी खुवाएँ।
तिमीले खुवाउनु त खुवायो, स्पोन्सर त फेरि अर्को मान्छेबाट थियो नि त।
अब स्पोन्सर त जहिले पनि म्यानेजरै हो नि त।
यताबाट जाने हो नि डाइरेक्ट?
अँ यहाँबाट झर्नु त झरिन्छ नि।
हो, यताबाट बाटो छ है दिदी।
यताबाट बाटो छ नि।
त्यसो के भयो भन्दाखेरि चाहिँ अस्ति हामी यहाँ आएर भिडियो बनायौँ हो, यहीँ माथि रहेछ। हामीलाई चाहिँ अझै माथि होला, अब आउँदैन, अब हुँदैन रहेछ भनेर चाहिँ यहीँबाट त फर्केको हामी, यहीँबाट फर्केको।
यहीँबाट फर्केको हामी। अब तपाईँहरूले हेर्दा पनि हुन्छ त्यो भ्लग होइन, यहीँबाट फर्केको हामी।
पुरानो भ्लग लिङ्क डिस्क्रिप्सनमा हुनेछ, सो तपाईँहरूले पनि चेकआउट गर्नु सक्नुहुनेछ है। त्यहाँ यहीँबाट फर्केको हो क्या हामी, अनि यही सिनको फोटो खिच्यो अनि लाग्यो। तर ठाउँ चाहिँ मेन हाम्रो डेस्टिनेसन चाहिँ यहीँ माथितिर रहेछ। सो आज
हामी तर यो बाटो आएको भए अलिक राम्रो हुने रहेछ क्या हामीलाई। अब अर्को आयो भने चाहिँ यो बाटो आउनुपर्छ है। पल्लो भन्दा यो राम्रो छ नि, हो किन भन त, राम्रो छ पल्लो भन्दा।
राम्रो छ, एक दुई ठाउँ खराब छ अहिले तलतिर होइन,
फोटो अलिक सर्टकट छ नि त बाटो,
अलिकति सर्टकट चाहिँ हो, त्यो बाटो अति घुम्नुपर्ने रहेछ, तर यो बाटो सर्टकट छ।
घरहरू चाहिँ बाक्लो नभएर चाहिँ अलिक भनौँ न नयाँ सुरुमा आउँदा चाहिँ सोध्नु आउनुपर्छ, अप्ठ्यारो हुँदो रहेछ।
घरहरू बाक्लो छैन। अब त्यो सुरुमा आउँदा चाहिँ सोध्दै आउनु अप्ठ्यारो हुन्छ, घरहरू केही भेटिँदैन। यहाँ चाहिँ अलिअलि घरहरू देख्न सक्नुहुन्छ होइन, तर
तर हामीलाई एकजनाले सजेस्ट गर्नुभएको थियो है,
यहाँबाट अलिकति तल लागिसकेपछि चाहिँ घरहरू पिटिकै छैन। यहाँ चाहिँ अलिकति बाक्लो बस्ती छ यो एरियामा चाहिँ, तर यहाँभन्दा अलिक तल गएपछि जङ्गलै मात्र आउँछ, त्यही भएर फर्स्ट टाइम आउनेलाई चाहिँ गाह्रो हुन्छ है।
लाग्यो क्या हो के हो।
हामी ठ्याक्कै पहिला मेरो भ्लगमा तपाईँहरूले अति नै देख्नु भएको होला यो ठाउँलाई। सो यहाँनिर हामी पौडी खेल्नु यति धेरै आएको छौँ होइन, अब के कुरा गर्नु, गर्मीमा लगभग हप्तामा दुईचोटि तिनचोटि चाहिँ हामी आइ नै रहेको हुन्थ्यौँ यो ठाउँमा। अनि गौडा हो यो ठाउँ, जोरसागु, अनि एकदमै बबाल छ। तर अहिले चाहिँ अब पानी रहेन, अब जुन दिन पानी पर्छ त्यति बेला पानी हुन्छ यहाँनिर, अहिले चाहिँ छैन, सुक्खा लागिरहेछ, केटाहरू त्यहाँ पर छ होइन। सो पानी अलिअलि छ, अब यस्तोमा त पौडी पनि के खेलाइ हुन्छ र होइन। अब हेरौँ कस्तो हुन्छ, मिलेछ भने त पौडी खेल्ने नै भनेको लगभग, अब मिलेन भने चाहिँ ठिकै छ। ल अब चाहिँ फाइनली घर आइसकेको छौँ है। आजको दिन अति नै रमाइलो भयो केटाहरूसँग। अनि गौडामा अलिअलि मात्र फुटेज खिचेँ, त्यहाँबाट खिचिनँ, पानी नभएर पौडी खेल्नु पाएन, लास्टै खिचाएको। सो अहिले भर्खर आएर घरमा एकछिन रेस्ट गर्दै थिएँ, फुटेजहरू हेर्दै थिएँ। सो माथि आउटरो बनाएकै थिइनँ, सो यहाँ बनाउँदैछु। यो भिडियो तपाईँहरूले इन्जोय गर्नुभयो भने चाहिँ, तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हान्नु ल। अनि अब यो भिडियो आएपछि कतिजनालाई जाउँ जाउँ लाग्छ होला यो ठाउँ होइन। यो ठाउँको लोकेसन चाहिँ गौडादेखि सिधै माथि जानुहोस् है, चिसापानी डाँडा, त्यहाँनिर तपाईँहरूले गौडामा गएर सोद्धा पनि हुन्छ, तपाईँहरूलाई हर कोहीले भनिदिन्छ लोकेसन। वर्थ it छ। तपाईँहरूले त्यो बाइकमा जाँदाखेरि त्यो बाटोहरू हल्का अब कच्ची रोड छ, तर त्यो जति अप्ठ्यारो भए तापनि तर त्यहाँ पुगेपछि चाहिँ तपाईँहरूलाई त्यो ओ म यत्रो त्यो दुःख गरेर आएँ, त्यो चाहिँ वर्थ it भयो है भन्ने खालको फिल चाहिँ हुन्छ क्या। त्यो तपाईँलाई ए यस्तो ठाउँ पो रहेछ भन्ने चाहिँ हुँदैन, बवाल छ ठाउँ। सो तपाईँहरू पनि भिजिट गर्नुहोला भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, love you all.